Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र होटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। सामसी युक्वाको मुनबबी हेरौँ। VST plus guess धातु प्लस नेछु नेछ नु नेछ। शिष्ट भाषामा, शिष्ट र नम्र भाषामा वक्ताको मनसायलाई व्यक्त गर्दा र वक्ताको सोचाइको आधारमा अरू मानिसको काम अथवा अवस्थालाई अनुमान गर्दा गेस प्रयोग गरिन्छ। छेगा मैले वैश्विक इल्जङ्गुल कम्पनीको पार्टीको कार्यतालिका 알려드리겠습니다. बताइदिनेछु सम्मानपूर्वक। 내일 뵙겠습니다. भोलि दर्शन गर्नेछु, भोलि हजुरलाई भेट्नेछु भनेको। माधुसीका छेगोरो छारेछ मधुजीले स्टक राम्रो गरेर फाकी स्वीकृत भनेको चेक जाँच गर्न सजिलो हुनेछ। यो चाहिँ थर्ड पर्सनमा अप्लाई हो। ल हेरौँ, VST plus guess धातु प्लस नेछु नेछ नो नेछ। VST plus आस केस अकेस फास्ट गेस। अझै थोङचोगुरो फिगा वाक्यस हिजो पूर्वतिर पानी पर्यो होला भनेपछि विगतको तथ्य अवस्था घटना अनुमान गर्दा चाहिँ गेस प्रयोग गरिन्छ। जस्तै तपाईँले मलाई सुनाउनु भयो, अजित फामे छे सेङ्गल फातिर हेर्नुहुँदा हिजो मेरो जन्मदिनको भोज गरेको थिएँ, छिङ्गुदुरी मानी वास्छ साथीहरू धेरै आयो भनेर सुनाउनु भयो। सनमुल त मानी फादा केस उपहार पनि धेरै पाउनु भयो होला, मैले अनुमान गरेँ, नपाउनु पनि सक्छ, तपाईँले सुनाउनु भयो। छिनान्दारे पोखरा यहीँ गत महिना पोखरा भ्रमण गरे भन्दाखेरि छेमिसस केस रमाइलो भयो होला भन्न मिल्छ। ल हेरौँ के आइडिया हेरौँ। शिष्ट भाषामा वक्ताको मनसा इन्टेन्सन व्यक्त गर्दा र वक्ताको सोचाइको आधारमा अरू मानिसको काम वा अवस्थालाई अनुमान गर्दा थर्ड पर्सनमा प्रयोग गरिन्छ। केलाई? गेसलाई। गेस क्रिया धातुमा जोडिएर शिष्ट भाषामा वक्ताको मनसाय व्यक्त गर्दा र फर्स्ट पर्सनमा प्रयोग गरिन्छ। सभ्य तरिकाले र अप्रत्यक्ष तरिकाले कुरा गर्ने बेला पनि गेस प्रयोग गरिन्छ। वक्ताको सोचाइको आधारमा अरू मानिसको काम भनेको अरू व्यक्तिको काम वा अवस्थालाई अनुमान गर्दा गेसलाई थर्ड पर्सनमा प्रयोग गरिन्छ। तर विगतको तथ्य घटना अवस्थालाई अनुमान गर्दा VST plus आक आस्केस अकेस प्रयोग गरिन्छ। ल उदाहरण, छेगा होयु इल्जङ्गुल आल्य तरिकेसन मैले मिटिङको कार्यतालिका बताइदिनेछु। फर्स्ट पर्सन अप्लाई भयो, कसले? मैले। छेगा मुल्गन थुराके सित्केसन मैले सामान ट्रकमा लोड गर्नेछु। फर्स्ट पर्सन अप्लाई भयो। माधुसीका छेगो छङ्निरुल छारेछ मधुजीले स्टक व्यवस्थापन राम्ररी गरेर छेगो फाकी स्टक गर्ने कुरा सुपकेस सजिलो हुनेछ। This third person stock गर्ने इट हो। साङ्जारो खुगीफल्लो फुल्लिआगे समेदा बाकसलाई साइज अनुसार छुट्याउनेछु। कहाँ अप्लाई भयो? फर्स्ट पर्सनमा। फाके छाजेरुल सा नुवा चिय बाहिर निर्माण सामग्री थुपारेर राख्नु भएको छ होइन र वे फिगा उन्ना गयो दिउँसो पानी पर्छ रे भनेको छ। फारो नागास तुरुन्तै बाहिर गएर थप्केर कभरले छोप्ने कुरालाई थप नोखेसम्मिदा छोपेर राख्नेछु। फर्स्ट पर्सन अप्लाई भयो। बढाउँ। छम भएकेसम्मिदा पहिलो पटक दर्शन पाएँ भनेको मैले हजुरलाई पहिलो पटक भेटेँ भनेको है यसको अर्थ। आगौसी छम थोवा जुसिकेसम्मिका आगौजी कृपया मद्दत गर्न सकिबक्सिनुहुन्छ। सेकेन्ड पर्सनलाई क्वेसन गरियो, क्वेसन गर्दा चाहिँ सेकेन्ड पर्सन प्रयोग गरियो। नेक्स्ट सोनी महसुल छुमनासिकेसम्मिका के अर्डर गरिबक्सिनुहुन्छ? हजुरले के अर्डर गरिबक्सिनुहुन्छ? फेमा भाना जुसेयो, फेम मिक्स राइस एउटा दिनुहोस्। फारेते सानवन प्यालेटमा भनेको स्ट्यान्डमा चाङ्लो राखेको मुल्गनुल ओम्ग्यादयो सामान ओसार्नु पर्छ रे। छेगा छिगेछारो मैले फोर्कलिफ्टले उनबान आगेसम्मिदा ओसार पसार गर्नेछु, ढुवानी गर्नेछु। First person apply. 손님 뭘 주문하시겠습니까? पाहुनाज्यू के अर्डर गरी बक्सिनुहुन्छ? 비빔밥 하나 주세요. Mix rice के दिनुहोस्, एउटा दिनुहोस्। फेरि अर्को छ 물건을 방창지로 다 포장했어요. सामानलाई 방창지로 खिया प्रतिरोधक कागजले 다 포장해 सबै प्याकिङ गरे। 그럼 제가 상자에 담겠습니다. मैले बाकसमा भर्ने छ अथवा नखेसम्निदा राख्नेछु। कहाँ अप्लाई भयो? First person. 제가 힌두 파레테 मैले हाते प्यालेटमा 상자를 운반하겠습니다. बाकसलाई चाहिँ ओसार पसार गर्नेछु भनेपछि मैले ह्यान्ड प्यालेटमा हाते ठेलामा चाहिँ के गर्नेछु? बाकस ओसार्नेछु। This is first person apply भयो। अझै थौचोको फिका वाक्य छ, हिजो पूर्वतिर पानी पर्यो होला। This is पानी पर्यो होला। यो चाहिँ कहाँ गयो? पास्ट गेसमा गयो। सल्लारे नयाँ वर्षमा हानगुक छिङ्गु छिबे छोदेरो फादर कोरियन साथीको घरमा निम्तो पाएँ। छङमाल छक्केसयो साँच्चीकै राम्रो हुनेछ होला भनेको साँच्चीकै रमाइलो हुनेछ होला। 요즘 일이 많아서 너무 바빠요. आजभोलि काम धेरै भएर ज्यादै व्यस्त छु। 일이 많아서 힘들겠어요. काम धेरै भएर गाह्रो हुनेछ। थर्ड पर्सन अप्लाई। 어제 제 생일 파티를 했는데 친구들이 많이 왔어요. मेरो हिजो जन्मदिनको भोज गरेको थिएँ, साथीहरू धेरै आए। 선물도 많이 받았겠어. उपहार पनि धेरै पाउनु भयो होला। This is past guess भयो, नपाउनु पनि सक्छ। 요즘 일이 너무 많아요. आजभोलि काम ज्यादै धेरै छन्। 바쁘겠어요. व्यस्त हुनेछ होला, किनभने काम पो धेरै भयो, गाह्रो हुनेछ होला, व्यस्त हुनेछ होला। 지난주에 제주도로 여행을 다녀왔어요. गत हप्ता 제주도को भ्रमण गएर आएँ। 정말 재밌었겠어요. साँच्चीकै रमाइलो भयो होला। कहाँ अप्लाई भयो? Past guess. 김밥을 만들었어요. 김밥 बनाए। 좀 드세요. कृपया खानुस्। 맛있겠어요. मिठो हुनेछ होला। थर्ड पर्सन अप्लाई भयो। 친구한테 साथीबाट 생일 선물을 받았어요. जन्मदिन उपहार पाएँ। 좋겠어요. यसको अर्थ चाहिँ राम्रो भयो भनेको है। वक्ताको मनसाय व्यक्त गरेको यो चाहिँ राम्रो भयो, राम्रो हुनेछ होला होइन, यो त पाइसक्यो, राम्रो भयो भने। फाके नुनी मानी ओनियो बाहिर हिउँ धेरै परिरहेछ नि। नाल्सीका छुप्केसयो मौसम जाडो हुनेछ होला। थर्ड पर्सन भयो। अझै नमो थवस छामल मच्छासयो निदाउनै सकिन। छोल्लिगेसयो झुल्नेछ होला। क्योसिरे छोल्लिगेसयो कक्षा कोठामा झुल्ने होला छ होला। भनेपछि सभ्य र नम्र भाषामा अप्रत्यक्ष तरिकाले भने मान्छेको चित्त नदुख्ने गरी वक्ताको मनसाय व्यक्त गर्दा फर्स्ट पर्सन र वक्ताको सोचाइको आधारमा अरू मानिसका काम अथवा अवस्थालाई अनुमान गर्दा चाहिँ गेसलाई थर्ड पर्सन प्रयोग गरिन्छ। यदि विगतको तथ्य घटना अवस्थालाई अनुमान गर्यो भने गेसभन्दा अगाडि आस केस अकेस आस अस जोड्नुपर्छ अथवा आकेस अकेस गर्नुपर्छ। यति भनेपछि यो गेसको बारेमा बुझ्नुभयो भन्ने लागेको छ। नमस्कार इन्स्टिच्युट र खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र यहाँहरूको रचनात्मक सुझाव बमोजिम हामी अझै अगाडि बढ्नेछौँ। 감사합니다।